साथीहरू नमस्कार। आज हामी हामीले घरमा प्रयोग गर्ने फ्रिज अथवा रेफ्रिजरेटर र इन्डस्ट्रीमा युज गर्ने इन्डस्ट्रियल चिलर्सहरूको मुख्य अङ्ग कम्प्रेसरले कसरी काम गर्दछ र यसभित्र कस्तो कस्तो पार्ट्सहरू रहेका हुन्छन् त्यो सम्बन्धी हेर्नेछौँ। इभापोरेटर सेक्सन अथवा जसलाई हामीले लोकल भाषामा चिलर समेत भन्ने गर्छौँ। चिलर सेक्सनबाट निस्केको low pressure low temperature ग्यासलाई यसले कसरी हाई प्रेसर र हाई टेम्परेचर ग्यासमा कन्भर्ट गर्दछ त, यसभित्र रहेका विभिन्न मेकानिकल पार्ट्सहरूले कस्तो खालको मेकानिकल मोमेन्ट्स प्रोभाइड गर्छन् त्यो सम्बन्धी आज हामी हेर्नेछौँ। बजारमा उपलब्ध विभिन्न प्रकारका रेफ्रिजरेटर को कम्प्रेसरहरूमध्ये आज हामीले खोलेर हेर्ने पार्ट्स भनेको चाहिँ स्क्रोल टाइपको कम्प्रेसर रहेको छ, जुन नर्मली खोलिँदैन अथवा खोल्न एलाउ हुँदैन। आउनुहोस् लागौँ हामी भिडियोतर्फ। यो अहिले तपाईँले जुन स्क्रोल कम्प्रेसर देखिराख्नु भएको छ यसलाई हामीले पहिले नै ग्राइन्डिङ व्हिलले काटिसकेका छौँ। यो मुनिको ओपनिङ चाहिँ इनलेट पोर्ट हो, जसबाट लो टेम्परेचर र लो प्रेसर रेफ्रिजरेन्ट कम्प्रेसरमा जाने गर्दछ। यसलाई सक्सन पोर्ट समेत भन्ने गरिन्छ। माथिको चाहिँ आउटलेट पोर्ट हो, जसलाई डिस्चार्ज पोर्ट समेत भन्ने गरिन्छ। यसबाट कम्प्रेस भइसकेपछि हाई टेम्परेचर र हाई प्रेसर ग्यासहरू निस्किने गर्दछ। यो होल सेटअप चाहिँ लोवर च्याम्बरको माथि हुन्छ। यो होल र इनलेट पोर्ट चाहिँ एकै ठाउँमा टाँसिएर बसेको हुन्छ। यसले लुब्रिकेन्ट ओइलको लागि रिजर्भोयर ट्याङ्कको काम गर्दछ, जसमा ओइल स्टोर भएर बस्दछ। अब त्यसपछि हामी यसको इन्टर्नल पार्ट्सहरू खोलेर हेर्नेछौँ। यो जुन म देख्दैछु हेड पोर्सन, यसलाई डिस्चार्ज च्याम्बर पनि भनिन्छ, जुनसँग हाम्रो स्टेसनरी स्क्रोल अथवा फिक्स्ड स्क्रोल पार्ट जोडिएको हुन्छ। यो स्टेसनरी स्क्रोल चाहिँ दुईवटा स्क्रोलहरू मध्ये माथिल्लो अथवा टप पार्टमा बस्दछ। हामीसँग उस्तै खालको अरू कम्प्रेसर पनि छ। म त्यसलाई खोलेर देखाउने सजिलो हुने भएकाले म अरू कम्प्रेसरको टप स्क्रोल देखाउँदैछु। यसको बिचमा हुने पोर्टको थ्रुबाट हाई प्रेसर ग्यासहरू निस्किन्छ। तपाईँले यो टपमा देख्नुभएको चाहिँ चेक बल्ब मेकानिजम हो। यो जुन सेन्टरमा होल छ यसैबाट कम्प्रेस्ड ग्यासहरू निस्किने गर्दछ। त्यसपछि हाम्रो लोवर स्क्रोल आउँदछ। यसलाई हामीले अर्बिटिङ स्क्रोल पनि भन्ने गर्दछौँ। यो स्क्रोल चाहिँ मोटरको क्र्याङ्क साफ्टसँग जोडिएको हुन्छ र यसले अर्बिटिङ मोमेन्ट दिने गर्दछ, जसले गर्दा दुईवटा स्क्रोल बिचको रेफ्रिजरेन्ट ग्यासहरूलाई ट्र्याप गरेर यसले कम्प्रेस गर्ने गर्दछ। यो जुन तपाईँले देखिराख्नु भएको छ यसलाई हामीले ओल्डह्याम्स कपलिङ भन्दछौँ अथवा ओल्डह्याम्स रिङ पनि भन्ने गरिन्छ। खासमा लोवर अर्बिटिङ स्क्रोललाई पावर दिएर मोमेन्ट यसै ओल्डह्याम्स रिङले गराउँदछ। खासमा ग्यास कसरी कम्प्रेस हुन्छ भने सक्सन पोर्टबाट सक्सन भएर ग्यास आइसकेपछि स्क्रोलको बाहिरी भागबाट ग्यासभित्र इन्टर हुने गर्दछ। अनि त्यसपछि ग्यास जति सेन्टरमा पुग्दै जान्छ त्यति नै दुईवटा स्क्रोल बिचको क्लियरेन्स अथवा ग्याप त्यति नै कम हुन जान्छ र जुन मुनिको अर्बिटिङ स्क्रोलले दिने मोमेन्ट अथवा भाइब्रेसनले गर्दा ग्यास ग्याप अझै कम हुन जान्छ, जसले गर्दा त्यो बिचको ग्यास कम्प्रेस भएर माथि निस्कने गर्दछ। अब त्यसपछि आउँदछ अप्पर ब्यालेन्सर अथवा यसलाई हामीले काउन्टर वेट समेत भन्ने गर्दछौँ। यसले स्क्रोल रोटेट हुँदा आउने भाइब्रेसन्सलाई कन्ट्रोल गर्न मद्दत गर्दछ। त्यसपछि ड्राइभिङ बुस आउँदछ। यसले मोटरको साफ्टलाई र अर्बिटिङ स्क्रोललाई कनेक्ट गर्ने काम गर्दछ। यो चाहिँ ओइल पोर्ट हो, जसबाट लुब्रिकन्ट ओइल माथिको पार्ट्सहरूमा आउने गर्दछ। यो होल मोटर साफ्टको बिचबाट गएर रिजर्भोयर ट्याङ्कसम्म पुग्दछ। जब साफ्ट हाई स्पिडले रोटेट गर्दछ तब सेन्ट्रिफ्युगल फोर्स अथवा सेन्ट्रिफ्युगल एक्सनको कारणले गर्दा ओइल आफै माथि आउँदछ। त्यसपछि यसको मेन फ्रेम आउँदछ। यसमाथि नै अरू सबै पार्ट्सहरू सपोर्ट लिएर बसेका हुन्छन्। साइडको सिलिन्ड्रिकल प्लेटहरू काटेको हुनाले हामीलाई खोल्न अलिक सजिलो भएको छ। अब यो चाहिँ मेन मोटरको साफ्ट र रोटर पोर्सन हो। साफ्ट र रोटर चाहिँ सँगै जोडिएको हुन्छ। यसको माथिल्लो भागमा अप्पर बेयरिङ राखिएको हुन्छ। यो चाहिँ हाम्रो स्टेटर हो, जसले रोटेटिङ म्याग्नेटिक फिल्ड पैदा गर्ने गर्दछ अनि त्यसपछि यसले रोटरलाई घुमाउँदछ। यसमा तपाईँहरूले टर्मिनल्स देखिराख्नु भएको छ। इलेक्ट्रिकल पावर कनेक्सनको लागि यो टर्मिनल्सहरू युज गरिन्छ, जसबाट हामीले कम्प्रेसरमा पावर सप्लाई दिने गर्दछौँ। अब भित्रबाट चलेको हेर्दाखेरि यो कस्तो देखिन्छ, अब एकपटक हामी यसलाई चलाएर हेरौँ।
आजलाई यति नै। अर्को भिडियोमा हामी अर्को नयाँ टपिकका साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।